गरिब दुखी असहाय अशक्तहरूलाई खाना खुवाउँदा तिमीहरूलाई डाहा लाग्यो? तिमीहरूले गर्नु सक्छ भने तिमीहरू गर्न, अरूलाई किन गर्नु दिँदैनस्?
कस्तो छ तिमीलाई?
आज त्यही गरिब दुखी असहाय अशक्तहरू भोक भोकै छन्, जुन सरकारले गर्नुपर्ने काम जुन एउटा अभियन्ताले गरिरहेको छ, आज त्यही अभियन्तामाथि खुकुरी प्रहार गर्ने, भाला प्रहार गर्ने, तिमीहरू नामर्द हो, तिमीहरू हिजडा हो, तिमीहरू कुकुरको छोराहरू, तिमीहरू शैतानहरू हो।
कहाँ लाग्यो? नेपालमा झरेको भाइ।
यति हिम्मत छ, दम छ भने आइज, सिङ्गल आएर फिल्डमा आएर हान्न। हिम्मत छ, दम छ तिमीहरूको? आफूले आफूलाई ठुलो डन सम्झछस् होइन? तिमीहरू आफूले आफूलाई डन सम्झिन्छस्। डन हिम्मत छ, दम छ भने आइज फिल्डमा आएर हान। छ तेरो हिम्मत, छ तेरो दम? मा कसम, जुन दिन ज्ञानेन्द्र शाहीलाई हान्ने मान्छेको सार्वजनिक हुन्छन् त्यो दिन याद राख, 156 तागा लाग्ने तालले हान्छु साला। वीर हस्पिटलमा भर्ना गर्दा डाक्टर पनि तेरो शरीरमा तागा लाउनु र काम छ,
Press the bell icon on the YouTube app and never miss another update.
तागा लाउनु र काम छ, बुझिस्? त्यस्तो तालले हान्छु साला कुत्ता हरामी फुक्का साला हिजडाहरू। आफूले आफूलाई के सोध्छस्? हिम्मत सोध्छस्? आफूले आफूलाई बहादुरी सोध्छस्? एउटा देशमा त्यहाँ गएर हान, तेरो हिम्मत छ, तेरो दम छ, तँलाई डन बन्नु मन छ भने नि हरेक नेपालीको मनमुटुमा बसेर काम गर। तेरो दम छ, हिम्मत छ, त्यहाँ जा। निर्मला पन्तलाई बलात्कार गरेर मारेको थियो, त्यस्तो बलात्कारीलाई खोजेर हान। दम छ, हिम्मत छ तेरो? देशमा कैयौँ अरबौँ रुपियाँ भ्रष्टाचार भएछ, करोडौँ रुपियाँ भ्रष्टाचार भएछ, त्यस्तोलाई ठुटी ठुटी हान्न। दम छ तेरो, हिम्मत छ? कुकुर सालाहरू, हिजडाहरू, साला हिजडाहरू, आफूलाई आफूलाई खुब बहादुरी सोध्छस् होइन? खुब बहादुरी सम्झिन्छस्? आइज फिल्डमा, आइज फिल्डमा सिङ्गल आएर हान, हिम्मत छ भने। साला एक तिन चारजना केटालाई 30-35 जना केटाहरू आएर हान्ने फुक्क हिजडाहरू, साला शैतानहरू। तिमीहरूलाई कस्तो बाउ आमाले जन्मायो? म त तेरो बाउ आमाहरूलाई पनि फुक्क ठोक्नु चाहन्छु साला हिजडा, साला खातेहरू। आफूलाई आफूलाई डन सम्झिन्छस्? तिमीहरू आफ्नो ठाउँमा बस, आफ्नो ठाउँमा तिमीहरू डन होला, तेरो एरियामा त्यो डन होला, त्यो आफ्नो ठाउँमा छ। हरेक नेपालमा हर व्यक्ति आफ्नो डन छ, त्यो आफ्नो ठाउँमा छ, हर क्षेत्रमा छ त्यो। तिमीहरूले कहिले कहिले चाहिँ डिस्को बार रेस्टुरेन्टबाट तिमीहरूले खानु पाएको छन्, डिस्को बार रेस्टुरेन्ट चलाएर तिमीहरूले खानु पाएको छ, मेन पावर चलाएर मेन पावरहरूसँग त्यो पैसा उसुलेर खानु पाएको छ, चन्दा बेचेर चन्दन असुलेर खाइरहेको छ, तिमीहरूले खानु पाइरहेको छ। तर आज जुन सरकारले गर्नुपर्ने काम, जुन एउटा अभियन्ताले हरेक गरिब दुखी असहाय अशक्तहरू भोक भोगै सडकमा सरकार मलाई बचाऊ, सरकार मलाई बचाऊ भन्दाखेरि त्यही सरकारले गर्नु नसकेको ठाउँमा एउटा अभियन्ताले गएर खाना खुवाउँदाखेरि त्यही व्यक्तिमाथि तिमीहरू आक्रमण गर्ने, तिमीहरूलाई लाज छैन, शरम छैन? फुक्क आफूले आफूलाई बहादुर सोध्छस्? हिम्मतवाला छ भने आइज न फिल्डमा। मा कसम 156 तागा लाग्ने तालले हान्नु सकेन भने म पनि काभ्रेली होइन, बुझिस् साला हिजडाहरू। तिमीहरूलाई त यस्तो तालले हान्छु नि साला, डक्टर पनि तेरो शरीरमा तागा लाउनु पर्यो भने हात काम्ने बनाइदिन्छु, बुझिस् साला हिजडा खातेहरू। एउटा अभियन्ताले एउटा महान काम गर्दाखेरि, जुन सरकारले गर्नुपर्ने काम एउटा अभियन्ताले गर्दाखेरि तिमीहरूलाई त्यही अभियन्तामाथि खुकुरी प्रहार गर्ने, भाला प्रहार गर्ने, ढुङ्गा मुढा गर्ने लाज शरम हुन्छ। एउटा यति मान्छेले तिमीहरूलाई मानिसले जन्माएको छोरा हो भने, मानिसले जन्माएको छोरा हो भने त्यो प्रवृत्ति बन्द गर। यदि तिमीहरू शैतानले जन्मेको छोरा, तेरो आमाहरू शैतान, तेरो बाउ सन्तान, तेरो खानदान शैतान रहेछस् भने तँ एक दिन अनिकालमा मर्छस्, हेर अनिकालमा मर्छस्। जुन दिन सार्वजनिक हुन्छ नि त्यो दिन याद गर, तँलाई कसरी हान्नुपर्छ त्यो हामीलाई थाहा छ क्या। तिमीहरूलाई मात्र मान्छे हान्न आउँदैन, बुझिस्? ओए झोले कार्यकर्ताहरू, माओवादीको झोले कार्यकर्ताहरू, एमालेको झोले कार्यकर्ताहरू याद गर, तिमीहरूलाई मात्र मान्छे हान्न आउँदैन साला। हामी पनि मान्छे हानेर यत्रो हुर्केको मान्छे, हामीले पनि मान्छे हानेर यही ठाउँमा आएको, बुझिस् नि? कसरी हान्नुपर्छ मलाई पनि थाहा छ साला। डाक्टरको हात काम्ने बनाइदिन्छु, बुझिस्? त्यस्तो तेरो शरीरमा टाँगा लाउँदा पनि डाक्टरको हात काम्ने बनाइ, त्यसरी टाँगा लाउनु तालले हान्छु साला हिजडा, साला खातेहरू। आफूले आफूलाई बहादुरी सोध्छस्? अन्याय अत्याचारले सीमा नाघेको छ। जति पनि मेरो फेसबुकमा इन्भल्भ हुनुहुन्छ, जति पनि मेरो फेसबुक यो लाइभ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नु, त्यो ठाउँसम्म पुऱ्याउनुहोस् जसले यो हरेक नेपालीले सुन्नुपर्ने जरुरी छ। यो आवाज हो। हर नेपाली अहिले अन्याय अत्याचार भ्रष्टाचारले सीमा नाघेको छ। महिला चेलीबेटी पलक पटक पटक बलात्कार भइरहेको छ। शक्तिशाली महिला राष्ट्रपति विद्यादेवी भण्डारी, सुशीला कार्की, अन्सारी घरती मगर, यिनीहरू शक्तिशाली महिलाको बिचमा पटक पटक महिलामाथि बलात्कार हुँदा पनि यिनीहरू मौन भएर बसेका छन्, चुप लाएर बसेका छन्। र त्यही महिला बलात्कार भएका पक्षको, पीडित पक्षका ती दिदीबहिनी आमा बाउ गएर सडकमा आन्दोलन गरेर न्याय पाउनु पर्यो भने पनि त्यही व्यक्तिलाई कोच्याउँछ, जेलमा हाल्छ। भ्रष्टाचारको विरुद्ध बोल्यो भने त्यही व्यक्तिलाई जेलमा हाल्छ। अन्याय अत्याचार शोषणको विरुद्ध बोल्यो भने त्यही व्यक्तिहरूलाई जेलमा हाल्छ। भनेपछि यही दुई तिहाईको सरकारले अन्याय अत्याचार भयो, अति भइसक्यो, अब त इनफ is enough. अत्याचारले सीमा नाघिसक्यो। अत्याचार गर्ने पनि हद हुन्छ, तर हद पार गरिसकेको छ। त्यसैले म सम्पूर्ण देशवासी स्वदेश तथा विदेशबाट जति पनि हेर्ने दर्शकवृन्दहरू साथीहरूलाई उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्नुपर्छ। अन्याय अत्याचार शोषण भ्रष्टाचारको विरुद्ध, बलात्कारको विरुद्ध हामी एकजुट हुनुपर्छ। अब त सीमा नाघिसक्यो, यिनीहरूले जे गर्दा पनि हुन्छ। महिला बलात्कार गरेर मारेको छ, न्याय माग्नु जाँदा त्यही न्याय माग्ने व्यक्तिलाई जेलमा हालेको छ भनेपछि त्यही बलात्कार गर्नेको संरक्षण गरिरहेको छ यो सरकारले। भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदा त्यही भ्रष्टाचार गर्ने व्यक्तिहरूको संरक्षण गरिरहेछ, जसले आवाज उठाउँछ त्यसलाई जेलमा कोच्याएको छ। इनफ is the enough, हद भइसक्यो, सीमा पार गरिसकेको छ यिनीहरूले। यो सरकारको विरुद्ध हर नेपाली नागरिक एकजुट हुनु जरुरी छ। आज हेमराज थापालाई मात्र होइन, आज ज्ञानेन्द्र शाहीलाई मात्र होइन, हरेक नेपालीको मनमुटुमाथि प्रहार गरेको छ। सो म त्यसको खोलेर म विरोध गर्छु। म कोही देखेर पनि डराउँदैन। यदि हतियार उठाउनु पऱ्यो भने म हतियार उठाउनु म तयार छु के। तर यो चाहिँ धेरै इनफ भइसक्यो। अन्याय अत्याचारले गर्ने पनि एउटा सीमा हुन्छ। सीमा पार गर्ने आफूले आफूलाई डन सम्झिने, डन छ हिम्मत छ भने फिल्ममा आइज नि, सिङ्गल आइज, हामी चाहिँ सक्सेस हिम्मत छ। तिमीहरू जस्तोलाई डन बने, हामी जस्तोले डन बनाएको बुझिस् तिमीहरू है। जति पनि नेपालमा छ नि डनहरू, दिपक मनाङ्गी, मिलन चक्रे, त्यसपछि आएर गणेश लामा, त्यसपछि आएर के अरे के अर्को एउटा डन छ, उनीहरू डन भनेको हामी जस्तो युवाहरूलाई युज गरेर डन बनाएको। र यस्तो यस्तो डनहरूलाई अब सघाउनु हामी नेपालीले सघाउनु पर्छ के। हर पार्टीमा हरेक डनहरू लुकेका छन्, हरेक डनहरू इन्भल्भ भएका छन्। यसले गर्दा नेपालमा सही काम गर्ने व्यक्तिहरूलाई खुट्टा तान्ने काम गर्छन्, नेपालमा सही काम गर्ने व्यक्तिहरूलाई बाँच्नु दिँदैन यिनीहरूले। यसको विरुद्ध हामीले खोलेर आवाज उठाउनुपर्छ। अब यस्तो डनहरूको हामी पत्ता साफ गर्नुपर्छ। हर नेपाली मिल्यो भने के हुँदैन यो देशमा। हिजोको दिन माओवादीको पालमा पनि हामीले गर्दा गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर हतियार उठाएर माओवादी प्रचण्डलाई साथ दिने हामी हो। आज त्यही सत्ता कुर्सीमा पुग्दाखेरि आज त्यही गरिब दुखी असहाय अशक्त व्यक्तिहरूले आवाज उठाउँदाखेरि हामीलाई खाना चाहियो सरकार भनेर खाना दिँदैन, बलात्कारको विरुद्ध बोल्दाखेरि उल्टो उसैले जेलमा हाल्छ। भनेपछि अन्याय अत्याचार गर्ने पनि एउटा सीमा हुन्छ, हद हुन्छ, तर हद पार गरेको छ। त्यसैले म हरेक नेपालीलाई म यही सन्देश दिन चाहन्छु, अब हामी एकजुट हौँ, एक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। हामीले चाह्यो भने के हुँदैन। हिजो माओवादीलाई साथ दिने को? तपाईँ हामी होइन? के प्रचण्ड, बाबुराम भट्टराई बादलले मात्र ल्याएको हो यो लोकतन्त्र गणतन्त्र? लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि कयौँ नेपाली दाजुभाइले आफ्नो योगदान र बलिदान दिएको छ। कयौँ नेपाली चेलीबेटीहरूले के अरे आफ्नो श्रीमान गुमाएका छन् भने कयौँ आमा बुवाहरूले आफ्नो बच्चा गुमाएका छन्। त्यसरी लोकतन्त्र र गणतन्त्र ल्याएको हो यो। यही संविधानको पानालाई च्यातेर लोकतन्त्र र गणतन्त्र बनेको संविधानलाई संविधानको पाना च्यातेर गरिब दुखीले ल्याएको लोकतन्त्र र गणतन्त्रको संविधानको पानालाई च्यातेर रुल सिस्टमलाई आफ्नो मुठीमा राखेर कानुनको दुरुपयोग गर्ने यस्तो भ्रष्ट सरकारहरूको खोलेर विरोध गर्नुपर्छ हामीले। यिनीहरूसँग डराउने होइन, यिनीहरूसँग हिम्मतले अघि बढ्नुपर्छ। कतिजनालाई मार्छ यिनीहरूले, हेरौँ न हामी पनि। तिमीहरूलाई जसले डन बनायो नि, तिमीहरू पनि हाम्रै कारणले डन बनेको। जुन यो देशको प्रधानमन्त्री छ त्यसलाई पनि हामीले नै बनाएको हो। प्रधानमन्त्रीले हामीलाई बनाएको होइन, डनले हामीलाई बनाएको होइन, हामीले बनाएको हो। त्यस कारणले खोलेर सबैले विरोध गरौँ, यसको विरुद्ध खोलेर सबैले विरोध गरौँ। आज एउटा ज्ञानेन्द्र शाहीले गरिब दुखी असहाय अशक्तहरूलाई भोकभोकै हुँदा खाना वितरण गर्नु गएको छ। कोरोना लागेको मान्छेलाई मऱ्यो भन्दाखेरि हस्पिटलमा अक्सिजन छैन, उहाँले अक्सिजन खोजेर उपलब्ध गराएको छ भने आज त्यही माथि बारम्बार प्रहार भइरहेको छ। भनेपछि यो सरकारले यस्तो रणनीति गरेको छ कि यसलाई बाँच्न यति यो अगाडि बढ्यो भने हाम्रो यिनीहरूले पत्ता साफ गर्छ भने सरकार पनि डराइरहेका छन्। त्यसैले अब तपाईँ हामी हतियार उठाउनु पर्यो भने पनि हामी एकजुट हुनु जरुरी छ। र म अर्को प्रथम हाम्रो नेपाली हामी नेपाली अभियान संयोजक ज्ञानेन्द्र शाहीलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईँले आफ्नो एउटा टिम खडा गर्नुहोस् जहाँ 15-20 जना हुन्छ, 30 जना हुन्छ, एउटा यस्तो टिम खडा गर्नुहोस् जहाँ हर समस्या हर हमेसा, चाहे त्यो नेपालको ठुल्ठुलो डनै किन नहोस्, मिलन चक्रे किन नहोस्, गणेश लामा किन नहोस्, जुनसुकै डन किन नहोस्, तिनीहरूलाई पनि हान्ने क्षमता राख्ने व्यक्तिहरूलाई एउटा सङ्गठनमा खडा गर्नुहोस्।
त्यसपछि यिनीहरूलाई कसरी हान्नुपर्छ म योजना बनाउँछु। यस्तोलाई हान्ने कसरी हान्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ, किनकि त्यो विगतमा त्यो ठाउँबाट हुर्केको म पनि एउटा सोनाम लामा हुँ। म पनि त्यही ठाउँबाट हुर्केर आएको मान्छेलाई कसरी हान्नुपर्छ मलाई थाहा छ। तर आज एउटा समाजमा एउटा राम्रो काम गर्ने व्यक्तिहरूलाई राम्रो काम गर्न नदिँदा यो मन यति भावुक, यति दुखेको छ कि, यति दुखेको छ कि म यति आक्रोशमा छु, तर विदेशमा छु, म केही गर्नु सक्दिनँ। तर मैले फेसबुक मार्फत एउटा आवाज त उठाएको छु र तपाईँहरूले पनि यसरी आवाज उठाउनुहोस्। स्वदेश तथा विदेशमा जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ भने अन्यायको विरुद्ध आवाज उठाउनुहोस्। आज अन्याय गर्ने व्यक्तिहरूलाई हामीले साथ दियो भने भोलि तपाईँहरूको छोरी चेलीबेटी पनि बलात्कार गर्छन् यिनीहरूले। आज अरूको चेलीबेटी बलात्कार गर्दा एउटा न्यायको निम्ति आवाज उठाउने व्यक्तिलाई जेलमा हालेको छन् भने हामी ताली बजाउँछौँ, हाँस्छौँ भने भोलि तपाईँको छोरी चेलीबेटीमाथि पनि बलात्कार गर्छ यिनीहरूले। यो कुरा धितो राख्नुहोस् तपाईँहरू, यो कुरा छातीमा हात राखेर मैले भन्दैछु, यो कुरा याद गर्नुहोस्। र यस्तो सरकारलाई पत्ता साफ गर्नु र तपाईँ हामी एकजुट हुनुपर्छ। कोही देखेर डराउने होइन। यहाँ कसैले कसैलाई के गर्दैन, हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ। हान्नु र कुनै ठुलो कुरा होइन, जस्तो सुकै डन होस् त्यसलाई हान्नु कुनै ठुलो कुरा होइन क्या, हामीले बनाएको हो तिनीहरूलाई। त्यसैले म सम्पूर्ण यो मेरो फेसबुकमा रहनु सम्पूर्ण मेरो आफ्नो जनसाथी साथीभाइ सबैलाई यही आग्रह गर्न चाहन्छु कि हामी एकजुट भएर अन्यायको विरुद्ध लडौँ, हामी एकजुट भएर साथ दिउँ त्यही ज्ञानेन्द्र शाहीलाई, जो ज्ञानेन्द्र शाहीले अहिले देशमा जुन सरकारले गर्नुपर्ने काम एउटा अभियन्ताले गरिरहेको छ र त्यही अभियन्तामाथि कहिले चितवनमा हमला हुने, कहिले सुर्खेतमा हमला हुने, अस्ति मात्र हेमराज थापामाथि हमला भयो। अब यसले गर्दाखेरि चाहिँ यही अभियन्ताहरूलाई पछाडि पार्नुको लागि यिनीहरू यस्तो षड्यन्त्र रचिरहेछ र यसमा एमालेको कार्यकर्ता, एमालेको हात छ र माओवादीको हात छ। र यिनीहरूको विरुद्ध खोलेर सडकमा आवाज उठाउँ सम्पूर्ण।